एकातिर मुनालाई आफ्नो पेटमा गर्भ बसेको खबरले निकै नै खुसी थिइन्, तर त्यसै क्रमको बीचमा चन्द्रे झन्झन बिरामी हुँदै गए। मुना निकै नै चिन्तित थिइन्। उनले भनिन्, अब त तपाईँको उपचार गर्नुपर्छ, यस्तो पाराले बस्न हुँदैन भन्दै थिइन्। न त चन्द्रे अस्पताल जान मान्छन्, न त आफूलाई के भएको हो भन्ने कुरा बताउँछन्। अचानक चन्द्रेको नाकबाट रगत बग्न थाल्छ। अब दर्शकहरूमा प्रश्न उठ्छ, आखिर चन्द्रेलाई के रोग लागेको होला? के यो सामान्य बिरामी हो कि यसको पछाडि कुनै गहिरो रहस्य लुकेको छ भन्ने कुराले दर्शकहरूको मनमा निकै नै खेलिरहेको थियो। अर्कोतिर तुलसा भाउजू हराएको धेरै दिन भइसकेको थियो। शिव दाइले घरको सबै परिवारलाई धोका दिएर भन्छन्, मेरो श्रीमती माइतमा बसेकी छे भन्दै उनले ढाँटेका थिए। तर अन्तमा सबै परिवारले जब तुलसा भाउजू हराएको कुरा थाहा पाएपछि त्यो क्षणले निकै नै भावनात्मक बनाएको थियो। तुलसा भाउजू बेपत्ता भएको कुरा थाहा पाएपछि चन्द्रेको बुवा निकै नै रिसाएका थिए। अनि त्यहाँबाट चन्द्रेको बुवाले शिवलाई एक झापड हानेका हुन्छन्। के अब चन्द्रेको परिवार तुलसा भाउजूलाई खोज्न जान्छन् कि जाँदैनन्? के चन्द्रेको रोग यत्तिकै निको हुन्छ? यी सबैको उत्तर हामीले अर्को भागमा हेर्न पाउने नै भएका छौँ। त्यसैले साथीहरू, तपाईँहरूलाई के लाग्छ, तुलसा भाउजू भेटिन्छन् कि भेटिँदैनन्? तपाईँको अनुमान कमेन्टमा लेख्न नबिर्सनुहोस्। भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोस् भन्दै आजको भिडियोबाट बिदा हुन्छु। हस्त नमस्ते, जय नेपाल, बाई बाई।